आदरणीय स्रष्टा, द्रष्टा, श्रोता, दर्शक लगायत यो युट्युब च्यानलसँग जोडिनुभएका सम्पूर्ण श्रोता दर्शकहरूमा मेरो हार्दिक नमन, स्वागत, अभिवादन। आजको मेरो बसाइमा म एउटा कविता लिएर उपस्थित भएको छु। मेरो कविताको शीर्षक छ नयॅा वर्षको शुभकामना। नयॅा वर्ष आउनै लाग्यो, मैले शुभकामना व्यक्त गर्न खोजेको छु। फेरि एकपटक नयॅा वर्षको शुभकामना, अब त नयॅा युगको सुरुवात होस् भन्ने कामना। फेरि एकपटक नयॅा वर्षको शुभकामना, अब त नयॅा युगको सुरुवात होस् भन्ने कामना। धरतीको माटोमा खेल्ने हात पाउहरूलाई, घामको तापमा जल्ने तालु र पैतालालाई, खाद्यान्न फलाएर संसार पाल्ने गाउँ बस्तीहरूलाई, श्रम र श्रमिकका पर्याय बनेका महान हस्तीहरूलाई, धरतीको माटोमा खेल्ने हात पाउहरूलाई, घामको तापमा जल्ने तालु र पैतालाहरूलाई, खाद्यान्न फलाएर संसार पाल्ने गाउँ बस्तीहरूलाई, श्रम र श्रमिकका पर्याय बनेका महान हस्तीहरूलाई फेरि एकपल्ट यो नयॅा वर्षको शुभकामना। फेरि एकपल्ट यो नयॅा वर्षको शुभकामना। न्यानो लुगा नभएर जाडोले कठाङ्ग्रिएकाहरूलाई, प्रकृतिको विपत्ति सहेर पनि साससम्म धानेकाहरूलाई, कुहिरोको घुमौटो ओढेर ओसिलो भएको मेरो बस्तीलाई, आफू सडकको धुलोले छोपिएर कालो पत्रै नदेखेको गाउँलाई, न्यानो लुगा नभएर जाडोले कठाङ्ग्रिएकाहरूलाई, प्रकृतिको विपत्ति सहेर पनि साससम्म धानेकाहरूलाई, कुहिरोको घुमौटो ओढेर ओसिलो भएको मेरो बस्तीलाई, आफू सडकको धुलोले छोपिएर कालो पत्रे नदेखेको गाउँलाई फेरि एकपटक यो नयॅा वर्षको शुभकामना। फेरि एकपटक यो नयॅा वर्षको शुभकामना। छोराछोरीलाई भाका सार्न बाध्य बा आमालाई, चाडपर्वका के कुरा छाकै टार्न भारी भएकालाई, कोलमा बाँधेका गोरु जस्तै सोझो जिन्दगी बिताएकालाई, जलहारीको कुजालमा पर्दै माछाको जीवन बाँचिरहेकाहरूलाई, छोराछोरीको भाका सार्न बाध्य बा आमालाई, चाडपर्वको के कुरा छाकै टार्न पनि भारी भएकालाई, कोलमा बाँधेको गोरु जस्तै सोझो जिन्दगी बिताएकाहरूलाई, जलहरीको कुजालमा पर्दै माछाको जीवन बाँचिरहेकाहरूलाई फेरि एकपटक यो नयॅा वर्षको शुभकामना। फेरि एकपटक यो नयॅा वर्षको शुभकामना। चरा चुरुङ्गी र जीवजन्तु मासिएको जङ्गललाई, पानी सुकेर डगर र डिल मात्र बाँकी रहेको पोखरीलाई, उज्यालोको पर्खाइमा बसिरहेका अँध्यारो जीवनहरूलाई, गमलामा सजाउन मात्र रोपिएको बरपिपलको बिरुवालाई, चरा चुरुङ्गी र जीवजन्तु मासिएको जङ्गललाई, पानी सुकेर डगर र डिल मात्र बाँकी रहेको पोखरीलाई, उज्यालोको पर्खाइमा बाँचिरहेका अँध्यारा जीवनहरूलाई, गमलामा सजाउन मात्र रोपिएका बरपिपलको बिरुवालाई फेरि एकपटक नयॅा वर्षको यो नयॅा वर्षको शुभकामना। फेरि एकपटक यो नयॅा वर्षको शुभकामना। देशभित्र अवसर नभएर जिउन कठिन भएकालाई, परदेशमा रेमिटेन्सको नाममा किस्तामा बेचिएकालाई, अनेकौं उपायले यो देशलाई विश्व रङ्गमञ्चमा चिनाउनेलाई, मानव सभ्यता नै अस्तव्यस्त क्षणमा सरल रेखामा हिँडाउनेलाई, देशभित्र अवसरै नभएर जीवन जिउन कठिन भएकालाई, परदेशमा रेमिटेन्सको नाममा किस्ता किस्तामा बेचिएकालाई, अनेकौं उपायले यो देशलाई विश्व रङ्गमञ्चमा चिनाउनेलाई, मानव सभ्यता नै अस्तव्यस्त भएका क्षणमा सरल रेखामा हिँडाउनेलाई फेरि एकपटक यो नयॅा वर्षको शुभकामना। फेरि एकपटक यो नयॅा वर्षको शुभकामना।
भुइँ मान्छेका कुरा लेखी बोलिदिने सबैलाई, भुइँ मान्छेका कुरा लेखी बोलिदिने सबैलाई, आफू सुकेर पनि सयौं खाले फूल फुलाउने बोटहरूलाई, समृद्धिको खाका कोर्न सक्ने सिपालु मस्तिष्क र हातहरूलाई, चन्द्रमा झैं शीतल र उज्यालो दिएर बिहानी भित्र्याउने रातहरूलाई, भुइँ मान्छेका कुरा लेखी बोलिदिने सबैलाई, आफू सुकेर पनि सयौं खाले फूल फुलाउने बोटहरूलाई, समृद्धिको खाका कोर्न सक्ने सिपालु मस्तिष्क र हातहरूलाई, चन्द्रमा झैं शीतल र उज्यालो दिएर बिहानी भित्र्याउने रातहरूलाई, फेरि एकपटक यो नयॅा वर्षको शुभकामना, फेरि एकपटक यो नयॅा वर्षको शुभकामना। कुनै औपचारिक ग्रिटिङ कार्ड पठाएन नभन्नु है, मिठा पकवानहरू पकाएर खान बोलाएन भन्ने नठान्नु है। मैले पनि सर्पको घरमा सर्पै पाहुना लागेर जिब्रो देखाएको, सँगै सबैसँग सार मिलाउन औपचारिकतामा नाम लेखाएको। कुनै औपचारिक ग्रिटिङ कार्ड पठाएनन् नभन्नु है, मिठा पकवानहरू पकाएर खान बोलाएनन् भन्ने नठान्नु है। मैले पनि सर्पको घरमा सर्पै पाहुना लागे झैं जिब्रो देखाएको, सबैसँग सार मिलाउन औपचारिकताका लागि नाम लेखाएको। फेरि एकपटक यो नयॅा वर्षको शुभकामना, अब त नयॅा युगको सुरुवात होस् भन्ने कामना। फेरि एकपटक यो नयॅा वर्षको शुभकामना, अब त नयॅा युगको सुरुवात होस् भन्ने कामना, अब त नयॅा युगको सुरुवात होस् भन्ने कामना। धन्यवाद। सुनिदिनु भयो त्यसका लागि मैले आभार र धन्यवाद व्यक्त गरेँ। यहाँलाई यो कविता, यो नयॅा वर्षको स्वागत गर्दै लेखिएको कविता कस्तो लाग्यो, यो आफ्नो विचार लेखिदिनु होला। मन पर्यो भने लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र सेयर गर्दै आफ्नो वालमा पनि प्रस्तुत गर्नुहुनेछ। र यदि यहाँले च्यानल सब्सक्राइब गर्न भ्याउनु भएको छैन वा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गरेर मलाई अरू अरू नयाँ प्रस्तुतिहरूका लागि प्रोत्साहन गरिदिनु होला। धन्यवाद, नमस्कार, आभार।